दरबन्दी अनुसार पदपूर्ति नहुँदा राष्ट्रिय चिकित्सा स्वास्थ्य विज्ञान प्रतिष्ठान वीर अस्पताल अन्तर्गतको ट्रमा सेन्टर पूर्ण सञ्चालनमा आउन नसकेको हो। ट्रमा सेन्टरका कतिपय उपकरण सञ्चालनका लागि दक्ष प्राविधिक पनि छैनन्। नेपाल र भारत सरकारबीच सम्झौता भएको 17 वर्षपछि 2065 सालमा ट्रमा सेन्टर निर्माणले पूर्णता पाएको थियो। निर्माण भएको 6 वर्षसम्म थन्किएको ट्रमा सेन्टर गत वर्षको महाभूकम्पपछि औपचारिक रूपमा सञ्चालनमा आएको हो।
यो ट्रमाले चाहिँ स्पेसलाइज केयर चाहिँ दिन सकोस् र तिनीहरूको मान्छेको बाँच्ने जुन हुन्छ सर्भाइभल रेटमा चाहिँ नि फरक पर्छ। यदि ट्रमा सेन्टर जस्तो सेन्टर भयो भने यो पुरानो अस्पतालको इमर्जेन्सीलाई यसले रिप्लेस गर्दै होइन ट्रमा सेन्टर।
दुर्घटना वा प्रकोपमा परी गम्भीर घाइते भएकाहरूको आधुनिक उपकरण र विशेषज्ञ सेवा सहित उपचार गर्ने लक्ष्यका साथ ट्रमा सेन्टर स्थापना गरिएको हो। तर दक्ष प्राविधिक नहुँदा रक्तनलीको विशेष परीक्षण गरिने क्याथल्याब समेत प्रयोगमा आउन सकेको छैन। 7 महिनादेखि सेन्ट्रल एसी नचल्दा कतिपय महत्त्वपूर्ण ल्याब उपकरण बिग्रिसकेका छन्। 233 जना कर्मचारीको दरबन्दी रहेको ट्रमा सेन्टरमा प्रशासन विभागले मात्र पूर्णता पाएको छ। मेडिकल, प्यारामेडिकल, नर्सिङ र बायोमेडिकल इन्जिनियरिङमा अझै थुप्रै कर्मचारी अभाव छ। ट्रमा सेन्टरमा अत्यावश्यक मानिने फिजिसियन एकजना पनि छैनन्। कतिपय अवस्थामा वीर अस्पतालका डाक्टरबाट ट्रमा सेन्टरले काम चलाइरहेको अवस्था छ। तर उपकुलपति डाक्टर गणेश गुरुङ भने अस्पताल पूर्ण सञ्चालनमा रहेको जिकिर गर्नुहुन्छ।
डिप आइसियुमा चाहिँ वीर हस्पिटलकै स्टाफ आएर यहाँ काम गरिराखेको छ। त्यस कारणले हामीलाई खासै त्यति धेरै आवश्यक छैन उहाँहरूलाई, होइन। एक नम्बर कुरा नर्सेसहरूको, डाक्टर साहबहरूको अहिलेको परिप्रेक्ष्यमा भन्यो भने मेरो विचारमा एडिक्वेट छ, किनभने सर्जरीको हाम्रो मेडिकल सुपरिन्टेन्डेन्ट साहबै त्यहाँको चाहिँ हुनुहुन्छ, उसको लगायतको दुई तिनजना चाहिँ अरू साथीहरू छन् यहाँ। ट्रमाको बेलामा यहाँ काम गर्छन्, अरू बेला वीर हस्पिटलमा काम गरिराखेकै छन्। न्युरो सर्जरीको दुईजना छ यहाँनिर, उहाँहरू बसेर काम गर्नुभएकै छ। प्लास्टिक सर्जरीको यहाँको दरबन्दी नभए वीरकै दरबन्दी भएर पनि उसले यहाँ नै काम गरिराख्नु भएको छ, होइन। त्यस कारणले यहाँ अहिले टोटल ट्रमाको लागि आवश्यक भएको मान्छे चाहिँ छ म चाहिँ भन्छु।
10 रोपनी क्षेत्रफलमा फैलिएको ट्रमा सेन्टरमा 200 बेड छन्। व्यवस्थित रूपमा ट्रमा सेन्टर सञ्चालन गर्न सके दुर्घटनामा परेकाहरूको मृत्युदर 65%बाट 6%सम्म झार्न सकिने नेपाल स्वास्थ्य अनुसन्धान परिषदले जनाएको छ। हाल नेपालमा सडक दुर्घटनाबाट दैनिक 3 जनाको मृत्यु र 12 जना घाइते हुने गरेको परिषदको अध्ययनमा उल्लेख छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिनाका साथ पारस विक्रम शाही, काठमाडौँ।